नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रियासँगै आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरेर सहयोग गर्न सक्नुहुन्छ। यहाँहरूलाई जानकारी गराउँ, यो भिडियो चाहिँ केवल एउटा एजुकेसनल पर्पोजका साथ बनाइएको हो। यसको आधारमा मात्रै तपाईँ अन्तिम निर्णय नगर्नुहोला, किनभने सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो जोखिम क्षमता मध्यनजर गर्दै आफ्नो निर्णय आफै लिनुहोला। सर, नेपाल ब्याङ्क लिमिटेडले गत वर्षको नाफाबाट कति पर्सेन्ट लाभांश दिन सक्छ भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड कस्तो कम्पनी हो भन्दाखेरि हामीले बुझ्नुपर्ने, यो मलाई लाग्छ नेटवर्थको पेरिफेरीकै छ मूल्य चाहिँ होइन, 276मा रहेछ हिजो, एकचोटि 83 पनि पुगेको रहेछ। इपिएस 30 आएको छ अनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चुक्कुलमा अपडेट भएको अनुसार चाहिँ 15.84 भनेपछि राम्रै देखिन्छ है। जे होस् 10% भन्दा बढी दिन्छ कि भन्ने अपेक्षा हामीले यसमा गर्न मिल्ने देखियो। त्यसै गरी एचपिपिएल र बिएचडिसी तमोर भन्नुहुन्छ। एचपिपिएलको अहिले जो साइडवेज अथवा अकुमुलेसन नै चलिरहेको छ मजाले, एडीमा पनि तपाईँ देख्न सक्नुहुन्छ मजाले अकुमुलेसन देखिन्छ। एडिएक्स साइडवेजमा बढ्दो क्रम छ भनेपछि, साइडवेजमा बढ्दो क्रम छ भनेपछि यो अकुमुलेसन चाहिँ जो पावरफुल नै छ कि भन्ने खालको आकलन गर्न सकियो। तर अहिलेसम्म फोर्थ क्वार्टर रिपोर्ट चाहिँ निस्केको छैन। यसले चाहिँ अब फोर्थ क्वार्टर रिपोर्टलाई पनि यति नै कायम गर्न मात्रै सक्छ भने है, ग्रो हुन पनि जरुरी छैन थर्ड क्वार्टरभन्दा। इपिएस 11, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15 र 127को नेटवर्थ मात्रै कायम गर्न सक्छ भने यसको यात्रा माथि नै हुन्छ भन्ने लाग्छ। यो बाई जोनमै छ अहिलेलाई। तमोर चाहिँ राम्रो रिपोर्ट निकालेको छ होइन, र यसको रिपोर्ट चाहिँ यो कुनै एकपटकमा औँसिएर आएको खालको पनि होइन। यसको रिपोर्ट क्रमशः ग्रो हुँदै गएर राम्रो रिपोर्ट बनेको छ अहिले होइन। र डिभिडेन्ड क्यापेसिटी पनि 18% देखिन्छ, 128 छ नेटवर्थ पनि, इपिएस 16 छ। इन्भेस्टमेन्टको लागि यो one of the best stock नै हो है। इन्भेस्टमेन्ट गर्न मिल्ने राम्रो मध्येकै एउटा स्टक यो पनि थियो, छ भनौँ अझै पनि यो लेभलसम्ममा। 500को टार्गेट चाहिँ अहिले भेरी सुन नै एचिभ गर्न आँटेको हो कि जस्तो देखिन्छ होइन। त्यसपछि फेरि हेरौँला, अहिलेलाई ठिक छ। क्लोज बेसमा चाहिँ 454 बिलो क्लोज हुन्छ भने चाहिँ स्टप लस हुन्छ र हामी अलिकति तल किन्न पाउला। जे होस् राम्रो मध्येको कम्पनी सोच्नुहोस् छ भने तपाईँ इन्भेस्टमेन्टको रूपमा बुझ्नुहोस्। अब मार्केट भोलि राम्रो बनेको दिनमा 600, 700, 800सम्म पनि जाँदा यो चाहिँ नसुहाउने खालको चाहिँ कम्पनी छैन है। त्यति भन्छु मैले तमोरको बारेमा। टार्गेटहरू अहिलेलाई चाहिँ पहिलो 472मै देखिएको छ कि त्यसपछि चाहिँ 500देखि 508को लेभलमा सोचौँ है त। एमडिबी कम्पेयर गर्ने हो भने जसरी अरू विकास ब्याङ्कले प्रगति गरे रिपोर्टमा त्यो हिसाबले अलिक कम प्रगति गरेको छ यसपटक है। त्यसकारण पनि यो तपाईँ रिपोर्ट आएपछि खुम्चिएको छ होइन, खासै बढ्न सकिरहेको स्थिति छैन। र पनि 557को सपोर्ट भनेको धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँनिर जाँदा हामीले लिँदा हुन्छ। यसको सबैभन्दा राम्रो पक्ष भनेको एनपिएल यसले मेन्टेन गरेर राख्छ जहिले पनि 0.26। मलाई लाग्छ विकास ब्याङ्कमा सबैभन्दा कम एनपिएल भएको भनेपछि यसमा सुशासन छ, प्रशासन राम्रो छ भन्ने कुरा बुझ्न सक्छौँ। जोखिमको हिसाबले न्यून जोखिम छ भन्न सक्छौँ हामीले होइन। र यसको वितरण गर्न मिल्ने मुनाफा 11.73 छ। क्यास डिभिडेन्ड गत वर्ष दिए जस्तो लाग्छ, अब यो वर्ष के गर्छ I don't know, let's see, हेरौँ what happens है। तर अहिले चाहिँ not only MDB rather धेरैजसो ब्याङ्क तथा वित्तीय संस्था इभन तपाईँको कम्पनीहरूले बोनस सेयरभन्दा पनि क्यास डिभिडेन्डलाई फोकस गर्छन् भन्ने लागेको छ, किनभने सरकारको पनि त्यो खालको चाहिँ इन्फोर्स छ भन्ने बुझ्नमा आएको छ। क्यास अथवा लिक्विडिटी बढाउनुको लागि, क्यास फ्लो बढाउनुको लागि पनि यो खालको पोलिसी अथवा यो खालको चाहिँ इन्फोर्स छ भन्ने बुझ्नमा सुन्नमा आएको छ। अब हेरौँ कस्तो हुन्छ। अहिलेसम्ममा एउटाको सायद डिभिडेन्ड घोषणा भयो होइन त।
कामना सेवाको त्यसको क्यास डिभिडेन्ड नै भएको छ। केबिएसएचको टोटल सप्लाई नै कति छ भन्नुहुन्छ भन्दाखेरिमा 14,75,000 किता मात्रै हो अब यसको टोटल सप्लाई होइन। फोर्थ क्वार्टर अनुसार यसले तपाईँलाई 7% सम्म चाहिँ डिभिडेन्ड दिन सक्ला जस्तो देखिन्छ। 130को नेटवर्थ कमजोर चाहिँ छैन, कम्पनी राम्रै छ। सपोर्ट 884, यदि ब्रेकडाउन हुन्छ भने 830देखि लिएर हजुरको 760सम्म झर्न सक्ला। अहिले ठिकै देखिन्छ, साइडवेज नै छ के अरे होइन। अब यसलाई लो क्याप नै सम्झिनु, इभन अल्ट्रा नै, अल्ट्रा त अलि होइन, अब 14 लाख किता सप्लाई भएका अरू पनि छन् होइन, तर अब सप्लाई बढिहाल्ने सम्भावना त रहेन नि त। यो मानेमा ओके नै छ। ट्रेडरहरूले फ्युचरमा चाहिँ आफ्नो रोजाइमा पार्न सक्ने सम्भावना रहन्छ यो। तर यस्तोमा गिरावट पनि ठुलो हुन्छ, बढोत्तरी पनि ठुलो नै हो। त्यस कारणले ठुलो किता जोखिम चाहिँ नल्याउँ होला, थोरै थोरै किता लिनको लागि 888सम्मको सपोर्टतिर हेरौँ भन्ने लाग्छ सर है। एसओपिएल सोपान फार्मास्युटिकल्स पछिल्लो समय 732सम्म झरेको थियो भने स्विङ दिएर यसले लगभग 954 पुर्यायो। 42 लाख किता सप्लाई भएको यो कम्पनीलाई हामीले बाईको लागि 760को अपेक्षा गरौँ। अहिले पुरानो बिन्दुमा त आउँछ जस्तो मलाई लाग्दैन, 760तिर आउँछ भने हामीले यसलाई फेरि पनि जोखिम लिन मिल्छ भन्ने लाग्छ। भिएलबिएस राइटको राइट सेयर निकाल्ने भनेको छ 1:1 को होइन, 658.60। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चाहिँ कमजोर छ, सायद नदिन पनि सक्छ यो यति पनि, किन भन्दा यो यदि राइटमै केन्द्रित भइरहेको छ भने यसले राइट सेयरतिरै अगाडि बढ्ला, लाभांशकै अपेक्षा चाहिँ भन्दा पनि राइट नै केन्द्रित हुनसक्छ यसमा। सो 644को लेभलतिर आउँछ। अहिले पनि एउटा राम्रो सपोर्ट रेन्ज हो। इन्ट्राडेमा 651देखि लिएर 674सम्म गरेको रहेछ। हामीले चाहिँ सम्झौँ न, 640मा स्ट्रङ सपोर्ट छ भने 640देखि लिएर 50-55सम्ममा एकुमुलेसन गर्दा हुन्छ। हातवे अहिले अलिकति हातवे चाहिँ अलिक फल राम्रो छैन यसको होइन, भोल्युम बढ्दो तरिकाले घट्ने गरेको छ, सपोर्टमा आएको छ। रिभर्सल कन्फर्मेसन पछि मात्रै जानु उचित हुन्छ, किन भन्दा यसमा ट्रेड मात्रै बन्छ, इन्भेस्टमेन्ट बन्दैन। हालत चाहिँ एकदम बुरा छ हेर्नुहोस्। नेटवर्थ जम्मा 68 भएको कुनै पनि फन्डामेन्टल बेसिसमा यो पोजिटिभ मान्न सकिन्न। इपिएस डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा सबै यो नगन्य शून्य टाइपका छन्। केबिएसएच मैले भने मित्र है त। जिएलएसको चाहिँ आउँछ कि आउँछ कि मुभ जस्तो बेला बेलामा गरिरहेको छ। अर्को राम्रो पक्ष यसले हायर लो बनाइरहेको छ होइन। रिपोर्टले यसलाई यसको यात्रा आगामी तय गर्छ भन्ने लागेको छ। अब 258 भन्दा तल नझर्नु पर्ने हो, बुलिस नै हुने हो भने चाहिँ, र टार्गेट 300 को दिनुपर्ने हो। यहाँ रिपोर्ट हेरौँ सरहरू है। थर्ड क्वार्टरसम्म ठिकै थियो, अलिक थोरै इम्प्रुभ हुन जरुरी छ। केही इम्प्रुभ गर्छ यसले भने यसले यात्रा माथि दिन सक्छ। यदि त्यसो भएन 260 भन्दा फेरि तलतिर क्लोज दिन थाल्यो भने 248देखि 237को गिरावटको सम्भावना बढेर जान्छ। एभरेजको लागि हो भन्नुहुन्छ भने तपाईँले पर्खिनुपर्छ है। लगभग सपोर्ट चाहिँ हजुरको 247-50तिर आउँदा गर्ने। एमएलबिबिएलको लाभांश क्षमता कम आइसकेपछि लगातार घटिरहेको छ र 1055मा आइपुग्यो है। 1035मा स्ट्रङ नै सपोर्ट छ। घट्दो क्रमको ट्रेन्ड चाहिँ बलियो देखिन्छ। एडिएक्स घटी नै रह्यो होइन, सरी बढी नै रह्यो। अकुमुलेसन पनि अलिअलि देखिन्छ यसमा। अब यसको कमजोर पक्ष भनेको यो वर्ष लाभांश क्षमता कमजोर देखिन्छ 12% मात्रै र बढेको छ एनपिएल 9.89 पुगेको छ। एमएसएलबीको कुरा गर्दा पनि एमएसएलबीको चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा निकै राम्रो। यता चाहिँ तपाईँको एनपिएल चाहिँ 9.80 भएर देखिन्छ। यो चाहिँ माथि नै सस्टेन भइरहेको छ डिभिडेन्ड क्यापेसिटी राम्रो भएको कारणले। नमस्कार सर, एमडिबीलाई के भयो? मैले भने आज बेचेँ भोलिबाट पक्कै बजार बढ्छ भन्नुहुन्छ। तपाईँलाई भएको फिल हो, त्यस्तो हुँदैन। एमएससिएलको बारेमा भन्नुहुन्छ।
एमएचसिएलको रिपोर्ट आए जस्तो पनि लागेको थियो मलाई, आएछ। ल, यसको चाहिँ नेटवर्थ अलिकति कमजोर देखिन्छ मित्र है। 87.28 मात्रै छ। इपिएस त ठिकै हो, 7 रुपियाँ इपिएस, 7 रुपियाँ 7.19 नै डिस्ट्रिब्युटेड इपिएस छ। 60,25,000 किता मात्रै सप्लाई हो एमएचसिएल मल्लम खोलाको। जो सब यसले चाहिँ यो लेभल ब्रेक नगरे पार राम्रो है, 300 को लेभल ब्रेक नगरे पार राम्रो। यसको रिपोर्ट आयो कि आएन त? आइसकेछ है। इपिएस 3, डिस्ट्रिब्युट गर्न मिल्ने प्राप्ति 76 लाख 76, यसको नेटवर्थ 62 लाख किता सप्लाई भनेपछि यसलाई पनि हामीले 318.20 को लाइनतिर आयो भने लिन चाहिँ मिल्ने देखियो सर्ट स्विङको लागि। एमइएचएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, मनोकामना इन्जिनियरिङ भन्ने होइन। एमइएचएलको हजुरको एकदम सार्पली फल भइरहेको छ। भोलि यसको अनलक छ मित्र है, त्यस कारणले नकिनौँ। अनलक पछि कति घट्ने हो टुङ्गो बुङ्गो हुँदैन होइन। कति सप्लाई पुग्ने भयो त 50 52 लाख भनेपछि 70 72 78 लाख किता यसको सप्लाई हुने हो। 270मा छ, कहाँ गएर रोकिन्छ यसको यात्रा होइन, अनि बल्ल लिनु उचित हुन्छ। फन्डामेन्टल्ली चाहिँ नेटवर्थ यसको पनि कमजोर नै छ है। अनलक पछि नै माहौल हेरेर लिने नलिने डिसिजन लिँदा राम्रो। मार्केट कहिले उकालो लाग्ला भन्नुहुन्छ। मार्केट त सर अब खेलाडी बिनाको मार्केट हो अहिले, हेर्नुहोस् कहिले भनौँ होइन। अब अकुमुलेसन चाहिँ एउटा देखिएको छ बजारमा, यो लेभलबाट निरन्तर रूपमा बजारमा अकुमुलेसन नै छ, तर मुभ चाहिँ छैन, मुभ छैन। तपाईँको मुर्दा लास जस्तो भएको छ बजार पनि होइन, सुनसान सुनसान छ हेर्नुहोस्। हामी बजारमै लगानी गर्ने, बजारमै डिपेन्डेन्ट हुनेहरूलाई त गाह्रो छ, एकदमै गाह्रो छ। कतिपय साथीहरू त मसँग कुरा गरिरहने साथीहरू मानसिक रूपमै अलिकति विक्षिप्त हुनुभएको कि जस्तो खालको फिल हुन्छ। तर सम्हाल्नुपर्छ, आफूलाई सम्हालिनुपर्छ। यो बेला, यही बेला हो आफूलाई स्ट्रङ राख्नुपर्ने। यो बेला तपाईँ हरेस खानुभयो, यो बेला तपाईँ निराश हुनुभयो भने ठुलो मिस्टेक हुन्छ। One of the great mistake of life पनि हुनसक्छ यस्तो बेला। किन भन्नुहुन्छ भन्दाखेरिमा बजारमा तपाईँ अब कमसेकम पछिल्लो एक वर्षदेखि हुनुहुन्छ भने तपाईँले के चाहिँ बुझेको हुनुपर्छ भन्दाखेरि हामीले बजारमा 11 महिना चाहिँ गुमाउने चान्स पाउँछौँ, एक महिना कमाउने चान्स पाउँछौँ, तर त्यो एक महिनामा यस्तो कमाउने चान्स पाउँछौँ कि त्यो विगतको 11 महिनाको गुमेको एचिभ गरेर पनि बडो मिठो नाफा कमाउन सक्छौँ। भनेको मतलब हामीले कमाउने समय चाहिँ एकदमै वेट गरेर हेरेर बस्नुपर्छ होइन। गुमाउनुको लागि चाहिँ त्यो गर्नु पर्दैन। तपाईँ जहिले पाए तहिले हाम फाल्ने, जुन पाए त्यसैमा दौडिने गर्नुभयो भने गुमाइहाल्नुहुन्छ। कमाउनुको लागि चाहिँ जब माहौलमा एउटा राम्रो खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ, जुन किन्दा पनि बढ्ने खालको सिचुएसन पनि आउँछ, कतिपय डबल त्रिबल भइदिन्छन् होइन। त्यसको लागि चाहिँ अब के भने बेचेर चुप लाएर बसेर त्यो माहौल नै कुर्ने हो कि भने चाहिँ घटिरहेको बेलामा चुपचाप आफ्नो कमाइको केही हिस्सा लगानी गर्दै जाने हो होइन। त्यही नै त विकल्प हो। अनि अर्को मैले बुझ्न नसकेको कुरा, कुनै साथीहरूले चाहिँ के भन्नुहुन्छ, म चाहिँ लङ टर्म इन्भेस्टर हो, म चाहिँ लामो समयको लागि लगानी गरेको छु पनि भन्ने, तर बजार बढेन भनेर दिनरात चिन्ता पनि गर्ने, आखिर किन, के को लागि? आफै सोच्नुहोस् त। तपाईँलाई 2-3 वर्ष बेच्नु पनि छैन भने अहिले छोटो समयमा बजार घटिरहेको छ भनेर तपाईँ नै चिन्तित भइरहनु भएको छ, आखिर किन, वाइ होइन? यो त बरु तपाईँले के सोच्नु पर्यो भने मलाई लगानी गर्ने अवसर मिलिरहेको छ, मैले प्रत्येक महिना कमाइरहेको छु भने धेरै थोर पैसा लगानी गर्दै जान्छु राम्रो कम्पनीमा, त्यसपछि त म पक्कै पनि एक दिन त मेरो मौका आउँछ भनेर सोच्नु पर्यो, बुझ्नु पर्यो नि त त्यो कुरा होइन। 3-4 वर्ष बस्नु नै छ भने यस्तो घटेको मौकामा यहाँ कतिपय कम्पनी नेटवर्कमै पाइरहेका छन्, होइन, नेटवर्ककै पेरिफेरीमा पनि धेरै कम्पनीहरू छन्। अब लाइफ इन्सुरेन्स नन लाइफहरू 400-500को लेभलमा छन्। तपाईँ सोच्नुहोस् त, आजभन्दा 2 वर्ष अगाडि ती 800-900मा चलिरहेका थिए भने समय फेरि पनि त फेरि बदलिन्छ र केही समयपछि तिनीहरू फेरि 800-900 मा चलि नै हाल्छन्। त्यो त जगजाहेर कुरा हो, फेरि त्यहाँ कहिल्यै पुग्दैन भन्ने त छँदै छैन। भनेपछि हामी यो बेला चरम निराश हुने कि हामीले यति बेला रणनीतिक हिसाबले रचनात्मक शैलीले सोचेर आफूलाई बलियो बनाएर होइन लगानी गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हो है। त्यस कारणले इन्भेस्टर साथीहरू एकदमै डराउनु पर्दैन यो बेलामा। बिस्तारै राम्रो कम्पनीहरूलाई अकुमुलेसन नै गर्ने हो भन्ने मेरो आफ्नो चाहिँ राय हो। यद्यपि यो निर्णय गर्ने अधिकार तपाईँलाई छ, अथवा निर्णय चाहिँ तपाईँको आफ्नो हुनुपर्छ, अथवा यो मान्छेले भन्यो मैले किने यति मलाई लस भयो, यो खालको कुरा सुन्नु चाहिँ हामीले भएन। यो हामीले सुन्ने कुरा पनि होइन क्या, त्यो चाहिँ हामीले लागेको कुरा व्यक्त गर्ने हो, हामीलाई आफ्नो अनुभवले दिएको कुरा सेयर गर्ने हो। कुनै कुनै बेला त मैले के सोच्थेँ भने मलाई यस्तो खालको चाहिँ म कसरी आएँ यो विश्लेषणमा भन्नुहुन्छ भन्दाखेरि मैले जे खोजिरहेको थिएँ त्यो नपाएको कारणले होइन, मैले यसरी म अब यही कुरा अरूलाई दिन्छु भनेर आएको हो। र मलाई लाग्छ जहाँसम्म यो फलोवर साथीहरू बढ्नुको कारण पनि त्यही हो कि मैले उहाँहरूलाई उहाँले खोजेको कुरा दिन सकिरहेको छु धेर थोर, सबै पर्फेक्ट त को छ यो दुनियाँमा होइन। त्यस कारणले अब लामो भयो होला, तर यो जरुरी छ यो बेला है मित्रहरू। मेरो विचारमा प्यानिक नबन्नुहोस् नै भन्ने मेरो कुरा हो कि। सर नमस्कार भन्नुहुन्छ, नमस्ते। जीएलबिएसएल एकदम हाई क्यापिटल भएकोमा त म भन्दिनँ, मिड क्यापिटलसम्मको स्टकमा तपाईँ 10% एबोभ डिभिडेन्ड खाने गरी क्षमता त्यो भएका कम्पनी उठाएर बस्नुहुन्छ भने मार्केटले थोरै साथ दिन्छ भने तपाईँलाई 20देखि 25% एकदम छिटो फाइदा हुन्छ है मित्रहरू। यो मेरो अनुभवको कुरा हो फेरि है त। त्यो कम्पनीले 10% दिनु पर्यो कमसेकम, र त्यो कम्पनी मिड क्यापसम्मको हुनु पर्यो, एकदम अल्ट्रा हाई क्याप चाहिँ हुनु भएन, अल्ट्रा माफ गर्नु होला, एकदम हाई क्याप चाहिँ हुनु भएन। हाई क्याप चाहिँ बढ्न एकदम गाह्रो हुँदो रहेछ। तर मिड क्यापसम्मका कम्पनीहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि ठ्याक्कै मार्केट बढ्ने बेला पऱ्यो भने त त्यो लाभांश त तपाईँको 2 दिनमा पच्छ, हेर्नुहोस् 10% त नाफा भइहाल्यो होइन। अनि प्लस 10% मात्रै बढे पनि त 20% भइगयो नि त। 10% बढ्न के गाह्रो छ र मार्केट बढ्न थालेपछि त होइन, एकै दिनमा 15%सम्म बढ्न सक्ने अहिले त अवस्था छ भने त्यसरी क्यापिटल गेन प्लस बोनस पनि गर्दा मिठो हुने खालको चाहिँ लाभांश हामीले प्राप्त गर्छौँ लाभ। यस्तो खालको पनि एउटा स्ट्राटेजी बनाउन सक्नुहुन्छ। जीएलबिएसएल भनेको गुराँस लघुवित्त। गुराँसको अहिलेको पोजिसन के छ त भन्दा 1740। रिपोर्टले के भन्नुहुन्छ त उहाँको भन्दा रिपोर्ट राम्रै हुनुहुन्छ उहाँको त होइन। अनि एनपिएल अलिकति बढेको छ 8.09। म त यो गुराँसलाई चाहिँ जहिले पनि एसएमबीसँग तुलना गर्छु मित्रहरू है, यसलाई हेरेर हो। यसको किन भन्दा यसको एनपिएल कम हुन्छ कि 2.16 छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि राम्रो छ। उसो जति पनि भए पनि दिने त थोरै नै हो यिनीहरूले पनि, कम्पेरिटिभ त्योभन्दा यो राम्रो हो है। 1787 भनेपछि 1726मा यसको दुईवटा एकदम राम्रो सपोर्ट देखियो। जीबीएलबिएसएल, फेरि सङ्केत बिर्सिन्छु मैले, जीएलबिएसएल गुराँस जे होस् लामो साइडवेज र सपोर्टमा चाहिँ छ मित्र है। तर कम्पेयर गर्नुहुन्छ भने योभन्दा एसएमबी राम्रो है। यति चाहिँ मैले हजुरलाई भने। कुनै दिन गुराँसभन्दा एसएमबी सस्तो पाउनुभएछ भने त्यो मौका हो भनेर सोच्नु होला। फेरि माथि पुगिसकेपछि चाहिँ त्यो भने होइन है, तल हुँदै। माउन्टेन एनर्जीको रिपोर्ट राम्रै आयो क्यारे होइन, one of the फन्डामेन्टल strong मध्येको हो है। 25को डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखियो, 150को नेटवर्थ राम्रो छ कम्पनी त, यो डाउटै रहेन। अहिले घट्न मानिरहेको छैन, थोरै डिस्ट्रिब्युट हुन खोज्यो कि क्या हो यहाँनिर जस्तो देखिन्छ है। किन भन्दा यहाँ हेर्नुहोस् त, राम्रो रिपोर्ट आएको बाहनामा यता किनेकाहरूले अलिअलि बेच्न सक्छन् र अहिले थोरै करेक्सन दियो भने फेरि किन्नु होला। अहिले किन्नलाई एक दुई दिन हतार नगर्ने कि मित्र भन्ने सुझाव हो है। एमएलबिबिएलको कुरा भयो, इडिबिएल 13 हो कि 14% डिभिडेन्ड क्यापेसिटी निकाल्यो होइन इडिबिएलले, अनि यसको 573मा मूल्य छ। आज बडो मजा आइरहेको छ यो कुखुराहरूको बासेको आवाजसँगै नेचरको छेउमा बसेर बोलिरहन पाउँदा। 177 नेटवर्क पनि भनेपछि राम्रो छ यो। हजुरले 570तिर बसेर यसलाई लिन सक्नुहुन्छ है। ठुलो फल भइ नै हालेछ भने पनि 547 बिलो चाहिँ जाने म देख्दिनँ। र मार्केटमा थोरै मुभ सुरु हुँदा बित्तिकै 670 यसको पहिलो टार्गेट हुन्छ। टिआरएसको सपोर्ट भन्नुहुन्छ, टिआरएचको सपोर्ट यहाँनिर छ 800को लेभलमा। यसमा मुभ अलिक अगाडिदेखि आज मिस भएछ मित्रहरू, म त देख्दै देखिनँ। रिपोर्ट त बिजोग नै रहेछ यसको, केही पनि दिँदैन यसले। अब हजुरको सबै माइनसमा छ, सर्ट स्विङ अथवा भनौँ ट्रेडको लागि मात्रै हो। टाइट स्टप लस राख्नुहोस् कहाँनिर त भन्दा 800को लेभलमा। अब टार्गेट हुन्छ 900 पहिलो, 992 दोस्रो। पिपिसिएल एचआरएल, पिपिसिएलको अहिले सपोर्ट रेन्ज नै होस् है। ठिकै छ, रिपोर्ट पनि त्यस्तो नराम्रो पनि होइन, एक्सिलेन्ट पनि छैन। 318-20को लाइनतिर बसेर एकुमुलेसन गर्दा पनि हुन्छ। एचआरएलले तपाईँको लगभग यही हो, 550-60तिर आउँदाखेरि हजुरले थप्न लिन राख्न मिल्छ एचआरएललाई है। नमस्कार सर, प्योर एन्ड एसकेएचएल भन्नुहुन्छ। प्योर बुलिस मध्येकै हो। स्टप लस हुन्छ हजुरको यो 800 बिलो स्टप लस हुन्छ भने टार्गेट हुन्छ हजुरको 915, 1018 है त। एमएलबिएलको बारेमा भइसक्यो। नमस्कार। एमएसएलबीको बारेमा अघि नै मैले आफै भने होइन। राधीको टार्गेट भन्नुहुन्छ। राधी अहिले स्पोर्ट रेन्जको कुरा गर्नुहुन्छ भने राधी छ हजुरको 669तिर स्ट्रङ सपोर्ट छ भने बढ्दो क्रममा पहिलो टार्गेट 780देखि 800को हुन्छ है त। रिपोर्ट आउन बाँकी छ। केएमसिडिबी अबको बाइजोन, केएमसिडिबी रिपोर्ट चाहिँ धेरै नै राम्रो सुधारेको जे भए पनि यसले है। एनपिएल अलिकति बेसी हो, अरू त राम्रो निकालेको छ। जस 10%सम्मको अपेक्षा गरौँ न, 19% क्षमता भए पनि यो त माइनस क्षमता थियो थर्डसम्म, फोर्थमा आउँदा अचानक यति राम्रो क्षमता देखिनु राम्रो कुरा भयो। बाइजोनको लागि चाहिँ हजुरले 738देखि लिएर यो 780सम्मको लेभललाई बाइजोनकै रूपमा लिनुभयो हुन्छ। अहिलेलाई बाइजोनतिरै दौडिरहेको छ यो। बढ्दो क्रममा टार्गेट 1 820, टार्गेट 2 920। सेल र एनटिसी, सेलको कुरा गर्नुहुन्छ भने 303मा छ, 302मा सपोर्ट छ। स्टप लस हिट भयो भने निस्किनु पर्यो है, त्योभन्दा तल क्लोज हुन्छ भने, भएन भने सपोर्ट यही हो र टार्गेट पहिलो चाहिँ 317। सन्चो हुनु भएछ, खुसी लाग्यो बिएचडिसी एमएलबिएल निफ्राको भन्नुहुन्छ। विकल श्रेष्ठ सर नमस्कार है। ठिक हुँदैछु सर, एन्टिबायोटिक नै खानु पर्यो, यस्तै छ। बिएचडिसी के भन्नुहुन्छ त बिएचडिसीले भन्दा, बिएचडिसीको अब फोर्थ क्वार्टर रिपोर्ट अनुसार हजुरले 11को इपिएस देख्नुहुन्छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 11% नै छ भने 118को नेटवर्थ, सप्लाई 1 करोड 19 लाख किता है, एकदम हाई सप्लाई होइन। यो टाइपको भन्न खोजेको अघि मैले तपाईँलाई भनेको थिएँ नि, 10% एबोभ डिभिडेन्ड क्यापेसिटी भएको सप्लाई एकदम धेरै नरहेका कम्पनी भनेको थिएँ नि, त्यसमध्येको सम्झिनुहोस् कि यसलाई पनि। 427 अनि 420 र 420मा अनि बढी भयो 412, यही हो लेभल यसको है, सपोर्ट लेभल, अकुमुलेसन जोन। अर्को यो पनि त्यस्तै त्यस्तै छ, 412मै आएको रहेछ, यसको पनि क्षमता त्यस्तै लाग्थ्यो। अब 10% क्षमता, 114 नेटवर्थ छ भने 76 लाख किता मात्रै सप्लाई छ र अहिले 412मा आउनुभएको छ, टक्कै सपोर्टमा हुनुहुन्छ। यो टाइपको कम्पनीहरूमा रिस्क कम नै हुन्छ है। एमएलबिएलको पनि 10% डिभिडेन्ड क्यापासिटी छ, सस्तो छ है, नआत्तिनुहोस्, होल्ड गर्नुहोस्, माथि पर्नु भएको छ भने 340मा एभरेज गर्नुहोस् है त। निफ्राको भने खासै दम छैन, निफ्राको भने खासै दम छैन केही दिन सक्ने। यहाँ डिस्ट्रिब्युट गर्नु भने 3-4% होला।
ब्याज पनि दिन्न यसले त। 240तिर आयो भने चाहिँ स्विङको लागि हेर्न सकियो। एमआरएचको रिपोर्ट अलिकति बिग्रियो अहिले है, 18-19% क्षमता थियो थर्ड क्वार्टरमा, अहिले बिग्रियो। यसले थोरै करेक्सन दिन सक्ला। 514 15 500सम्म आयो भने थप्न मिल्यो है। एसएचपिसी हेर्नु भन्नुहुन्छ। एसएचपिसीको कुरा गर्नुहुन्छ भने एसएचपिसी हाई सप्लाई हो। मैले हाई सप्लाईमा खासै रिकमेन्ड चाहिँ गर्दिनँ। 3.74 करोड किता भनेको धेरै हो। क्षमता यसको 7% देखिन्छ, 10%सम्म पनि दिन सक्छ यसले है। पुरानो कम्पनी हो। प्रमोद सर, एमएलबिएलको रिपोर्ट राम्रो आएन, धेरै माथि फसियो। अब तल आएको छ, धेरै नै तल हो, बिस्तारै एभरेज गर्न मिल्छ। नेपाल ब्याङ्क किनियो सर, रिपोर्ट हेरेर मकर जितुमा थपियो भन्नुहुन्छ। ओके छ, not bad है, not bad decision, good decision जस्तो नै लाग्छ मलाई। नेपाल ब्याङ्क लिमिटेडको पनि रिपोर्ट चाहिँ अहिले बडो सुधार गरेर लिएर आएछ है। एडिबिएललाई जितेछ यार रिपोर्टमा। 15% डिभिडेन्ड क्यापेसिटी, नेटवर्थ 287 एनएसी त। फेरि यसको यो अर्कोमा यहीँ कायम राख्न सक्छ भन्ने चाहिँ हुँदैन। यो पनि अलिकति ठ्याक्कै भरोसा गरिहाल्ने खालको चाहिँ छैन कि यो कम्पनी, ठुलो उतार चढाव देखाइरहन्छ। सरकारी हो, सरकारी तरकारी जस्तो छ। पहिला एडिबिएलको राम्रो आउँथ्यो सधैँ, अहिले एडिबिएल खस्केछ फेरि। हेर्नुहोस्, 302मा छ एडिबिएल, 293 90मा आयो भने फ्युचरको लागि लगानी गर्न चाहिँ मिल्छ एडिबिएल। नेपाल ब्याङ्कको एनपिएल हेरौँ त। एनपिएल छ हजुरको 4.18। एनपिएल चाहिँ धेरै नै छ अझै पनि। निकै लामो भयो आज, सबैको जिज्ञासा सकिन्न क्यारे, 30 मिनटको गरौँ है। केएएचएल फर बाई। एचएफआइएनको एनालाइसिस भन्नुभएको रहेछ, यहाँ पनि छुटेछ कि बिएफसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। बिएफसी न न न न न न न न, यो चाहिँ एकदम खतरा तरिकाले घटेछ अहिले है। अर्क्यौँ सर, यसलाई सस्टेन गर्छ कि गर्दैन हेरौँ न यहाँनिर है। सस्टेन भएन, ब्रेकडाउन भयो भने तल तल आउँछ। सपोर्ट रेन्ज त हो, अब सपोर्ट बाई स्ट्राटेजी गर्नुहुन्छ त ओके छ, तर भन्न सकिएन नि त, रिपोर्ट त छैन राम्रो खासै, एनपिएल पनि टन्नै छ, वितरण गर्ने मुनाफा पनि छैन है, त्यस कारण नआत्थ्यौँ होला। यो चाहिँ फाइन 670मा फेरि आउनुभएछ उहाँ पनि। अब रिपोर्ट बिग्रेको छ फोर्थ क्वार्टर, होटल सेक्टरको रिपोर्ट भस्मै बिग्रिएको छ अहिले। 600 आयो भने त हुन्छ, अहिले पनि पार्सियल्ली रिस्क लिन मिल्यो, तीव्र रिस्कको लागि चाहिँ म भन्दिनँ है। 600को रेन्ज हेरौँला। केएचएल फर बाई, जेन्जी मध्ये उफ्रिन खोजिरहेको रहेछ यो पनि है। स्टप लस चाहिँ जान मिल्यो। सप्लाई कति छ, 49 लाख। हेर्नुहोस् है, क्लोज बेसमा चाहिँ वीर सर यो चाहिँ 540 भन्दा तल बस्यो भने निस्किहाल्नु होला। टार्गेट चाहिँ 587 613 है, रिस्की ट्रेडरको लागि ओके छ। टिपिकेएचएल टक्सार पुवा खोलाको पनि त्यस्तै त्यस्तै कुरा रहेछ है। क्लोज बेसमा चाहिँ 518 बिलो बस्छ भने निस्किहाल्नुपर्छ। टार्गेट 612 पहिलो लिन मिल्यो। केपिसिएलको लाभांश दिन सक्ने क्षमता, यसको रिपोर्ट आएको थिएन, अब के छ, आएको छैन मित्र। थर्ड क्वार्टरमा 12 छ, थर्ड क्वार्टर अनुसार नै हुन्छ भन्न सकिन्न होइन, त्यस कारणले रिपोर्ट पुऱ्याउँ। 460 450 भन्दा तल चाहिँ जान्न जस्तो लाग्छ जेसुकै भए पनि। सम्पदा एसएमपिडिए सम्पदा हजुरको 729मा आउन सक्ला, राम्रै देखिन्छ। डिभिडेन्ड क्यापेसिटी अलिकति एनपिएल बेसी हो, 10% त पक्कै दिनुपर्ने हो यसले जे भए पनि है। त्यस कारणले हामी 729-30को लाइनमा लिन मिल्छ भन्ने नै कुरा हो मेरो त। यो म्यारेज भयो। जिएचएल कतिसम्म झर्ला भन्नुहुन्छ। जिएचएल करेक्सन दिएछ है। पहिलो सपोर्ट 232। आरएसएमएल नेप्से नचाउने स्टकमध्ये एउटा यो पनि हो। भोल्युम सहित आएको रहेछ। टार्गेट 1 3026, टार्गेट 2 3499। पिआरआइएनको कस्तो आयो त रिपोर्ट भन्नुहुन्छ। यो नन लाइफको त रिपोर्टै आएन क्या हो, आएको छैन म्याम है। एचपिपिएलको कुरा भयो, बिएचडिसी मकर एन्ड बाइसोन, बिएचडिसी मकर दुइटै बाइजोनतिर छन् है। एमआरएच सेल एमआरएचको कुरा भयो, एचपिपिएलको कुरा भयो, एमसिएचएल के गर्नु भन्नुहुन्छ रिपोर्ट आयो। रिपोर्ट अनुसार सबै नराम्रो छ है। रिपोर्ट हेरेर त किन्न लायक देखिँदैन। अब सप्लाई 54 लाख किता मात्रै भएको कारणले 270 आउँछ भने सानोतिनो स्विङको लागि हेर्नुहोला। युएनएचपिएल टार्गेट र बोनस क्षमता भन्नुहुन्छ। फोर्थ क्वार्टर रिपोर्ट आयो, जम्मा 4%को क्षमता देखायो, अहिले घटी नै रहेको छ 370। बढोत्तरी सुरु हुन्छ भने यहाँबाट ब्रेकडाउन भयो भने त यसको खैरियत छैन है। ब्रेकडाउन भयो भने त यसको खैरियत छैन मित्र, धेरै नै घट्छ। होइन भने टार्गेट 1 409 हुन्छ है त। एसआरएलाई 415को छ। एसआरएलाई एभरेज गर्ने पोइन्टमा आयो मित्र, 364-65को लाइनमा गर्दा हुन्छ है त। ल अब आजलाई यति गरौँ होला। आज चाहिँ सबैको जिज्ञासा समेट्न सकिनँ, धेरै भयो। हस् त, यहाँको दिन शुभ रहोस्, शुभ दिन।